कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित राजघाट, जहाँ ग्रीन भ्यू खानपान होटलको आज ओपनिङ भइरहेछ। जुन यो ओपनिङ तपाईँको कञ्चनपुरको कृष्णपुर नगरपालिका जो यो चपरतलामा रहेको छ र यो चपरतलामा रहेको जुन यो दृश्य तपाईँलाई हामी अहिले देखाउँदैछौँ। आज ओपनिङ विशेष गरी भव्य रूपमा चाहिँ आज ग्रीन भ्यू खानपान होटल राजघाट चपरतलामा रहेको यो होटलको व्यवस्था तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ नजिकै शहीद गेटदेखि पश्चिमतिर आउने जो राजघाट त्यो मोहना पुलको 200 मिटरको दूरीमा रहेको जुन यो ग्रीन भ्यू खानपान होटल यो कृष्णपुरमा आज ओपनिङ भएको छ। फरक फरक किसिमका परिकारहरू पनि रहेका छन्। उहाँ
मान्छेहरू अहिले कस्तो भने चाहिँ बजार क्राउड एरिया भन्दा पनि शान्त एरियालाई बढी रुचाइरहेको हुनाले हामीले पनि एउटा शान्त एरिया अनि बजार एरिया पनि धेरै टाढा नभएको तर एकान्त र हरियाली भएको ठाउँ हुनाले अब यो एरियालाई खास हामीले विशेष उ दिएर यहाँ खोलेको खास।
के के छन् हाम्रो सुविधाहरू यहाँ चाहिँ के के कसरी हुन्छ?
हाम्रो सुविधाहरू चाहिँ अब यो स्पेसल्ली हाम्रो यो पोर्क सेकुवाहरू हो, पोर्क सेकुवा, मटन सेकुवा, चिकन सेकुवाहरू हो स्पेसल्ली चाहिँ। अनि हाम्रो चाइनिज इन्डियन कन्टेन्ट भइ नै हाल्यो। अनि हाम्रो नाइट फायर क्याम्पहरू पनि हुन्छ, प्लस लाइभ म्युजिक छ हप्तामा दुईचोटि। अनि हामी केजी सिस्टममा सेकुवा दिएर कसैले यदि पर्सनल्ली ग्यादरिङमा आएर हामी पर्सनल्ली सेकुवाहरू पोलेर खान्छु भन्नेहरूको लागि चाहिँ पर्सनल्ली सेकुवा पोलेर खाने सिस्टम पनि गरेका छौँ। अलिकता फोरेन सिस्टम भित्र आउन खोजिरहेछौँ।
ग्रीन भ्यू होटल राख्नको नाम राख्नको
ग्रीन भ्यू होटल राख्नुको मेन कारण भनेको अब यता चारैतिर हरियाली नै छ होइन, वन यता नर्सरीहरू छ, उता पनि नर्सरीहरू छ, यता जङ्गलहरू छ, सबै कुरा हरियाली वातावरण, चिसो हावा, छेउमा मोहना नदी भएको कारणले त्यसलाई मध्यनजर गरेर नाम त्यसरी हामीले सिलेक्ट गरेको नाम चाहिँ।
विशेषता जस्तो अब धेरै छन् यहाँ नजिक चाहिँ, अब धेरै टाढा पनि होइन होटलहरू अब नयाँ नयाँ त फिचरमा चाहिँ खोलिरहेको हुन्छ।
हजुर हजुर।
यहाँका मेन विशेषता सेकुवा नै हो कि अरू पनि विशेषताहरू?
यहाँको हाम्रो विशेषता भनेको अब लोकल फुडलाई बढी मान्यता दिने हिसाबले हामीले चाहिँ त्यो गरेको छौँ। यहाँ चाहिँ
भविष्यमा त्यस्तो कुनै योजना छ थप्ने, सेवा सर्भिसहरू थप्ने?
भविष्यमा थप्ने योजनाहरू हाम्रो लगत्तै अब यो पुसदेखि हाम्रो यहाँ स्विमिङ पुलको योजनाहरू छ। अनि त्यसपछि अब यता बाहिरतिर हामीले अब सकियो भने अब यो नेपाल सरकारसँग यदि कुरा मिल्यो भनेपछि यतातिर यो हाम्रो यो ऱ्याफ्टिङको व्यवस्था पनि गर्ने भन्ने प्लानिङहरू चाहिँ छ। अब त्यो भविष्यमा भएको खण्डमा
ए कति मान्छेलाई चाहिँ सर्भिस दिन सकिन्छ यहाँ चाहिँ, कति मान्छे अटाउँछ, के के अब त्यस्तो पार्टीहरूका लागि पनि सुविधा छ कि के छ?
हाम्रो यहाँ चाहिँ म्यारेज सेरेमनीदेखि लिएर सबै कुराहरूको त्यो स्टेजहरू हामीले यता स्टेजहरू बनाएको छौँ। यहाँ चाहिँ हाम्रो म्यारेज सेरेमनी पार्टीहरूको लागि अथवा कुनै कार्यक्रम गर्नको लागि चाहिँ हामीले यसलाई चाहिँ हामीले स्टेजको रूपमा निर्माण गरेका हौँ।
लगानी कति गर्नुभयो?
लगानी हाम्रो 80 लाखदेखि 1 करोडको बिचमा छ लगानी चाहिँ।
फेरि नाम भनिदिनु न एकचोटि।
ए होटल नाम मेरो नाम चाहिँ विज्ञान सिंह है।
न तपाईँको नाम? विज्ञान सिंह।
हजुर हस्।
हस्, ल thank you.
डिस्टर्ब हुने त यहाँ सम्भावनै भएन।
यहाँको स्ट्राटेजी चाहिँ के हो भने चाहिँ
राजनीतिको चाहिँ यो पुस्ता भन्ने कहाँबाट ल्याइदिने यो कस्तो बेलामा
अब खोइ आइरहेको छ, किनभने अब बिस्तारै खोल्दैछ कि।
यो बार बार फर्मेसन त्यो के हो?
त्यो अमेरिकन ऊ हो एउटा प्रचण्ड पनि हो।